कार्यक्रम सञ्चालकज्यू, हुङ्गु खोला पेल्टी सेट उद्घाटन समारोह एवं दसैँ तिहार चाड पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका सभापतित्व गरिरहनुभएका आदरणीय व्यक्तित्व धौलागिरी राईज्यू, यस कार्यक्रमको विशिष्ट अतिथि दुधकोशीका माविका विवेश अध्यक्ष टिकाबहादुर घिमिरे, यस विद्यालयकै प्रधानाध्यापक यामबहादुर विक, थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 8 मा अवस्थित थुलुङ सामाका अध्यक्ष सागर बाबु किराँती, यस संस्थाका अध्यक्ष दशरथ भाइ, त्यस्तै गरी त्यस संस्थासँगै आबद्ध महिला समूहका अध्यक्ष Malita Rai, Nepal communist party Nekapa ward number 8 का सदस्य शुक्र नेपाली, त्यस्तै गरी यस कार्यक्रमलाई सफलीभूत बनाउनको निम्ति पाल्नुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरू, विद्यार्थी साना साना भाइ बहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट र थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 8 नेकपाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। म अत्यन्तै आभारी छु, म अत्यन्तै खुसी छु र यो तपाईँहरूले सिर्जना गर्नुभएको, तपाईँहरूले को श्रम र पसिनाबाट निर्मित यो संस्थाको भवन, संस्थाको यो प्राङ्गणमा मेरो दुई शब्द बोल्ने अवसर दिनुभएकोमा यस आयोजक कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको 2077 सालको बडा दसैँ, शुभ दीपावली, छठ पर्वको सम्पूर्ण यस दुईवटा संस्थाभित्र रहनुहुने तमाम आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यी दसैँ तिहारको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज विश्व महामारीको कारण संसार रोइरहेको बेला यो एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ। अत्यन्तै मलाई खुसी महसुस भएको छ। अघि नै मैले भने, यहाँहरूको यो खुसी, यहाँहरूको यो प्रयास, यहाँहरूको यो एउटा विकासको थलो र यी ससाना कामहरूलाई नै जोड्दै हामीले भोलि गाउँ निर्माण, वडा निर्माण, गाउँपालिका निर्माण र राष्ट्र निर्माणको निम्ति टेवा पुगोस् भन्न म चाहन्छु। त्यसो भएकोले गर्दाखेरि म यहाँहरूको माझमा धेरै लामो समय लिने छुइनँ। तपाईँ हामी समाजमा भइसकेपछि, सामाजिक प्राणी भइसकेपछि समाजलाई रूपान्तरण गर्नको निम्ति, समाजलाई एउटा साँच्चै नै भोलि कुन दिशातिर लम्काउने हो भन्ने विषयमा तपाईँ हाम्रो हातमा, तपाईँ हाम्रो काखमा र तपाईँ हामी युवाहरूकै जमातमा छ। त्यही भएको कारणले गर्दाखेरि म जहाँसम्म लाग्छ तपाईँ हामी युवाहरू, तपाईँ हामी विकासका सम्भाग बोकेका व्यक्तित्वहरूले फट्को मारिउन भनेदेखि हिजोको शासन सत्ता जस्तो, हिजोको एउटा प्रक्रिया जस्तो अन्धकारमय बन्नेछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामी 21औं शताब्दीका युवाहरू, बाउ आमाले हिजो खाइ नखाई आफू भोको रहेर पनि हामीलाई पढाएको छ। त्यो हिसाबले कसरी हामीले यो मुलुकलाई परिवर्तन गर्न सकिन्छ, घरलाई परिवर्तन गर्न सकिन्छ, समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने उहाँहरूले एउटा चेतना दिनको निम्ति हामीलाई उहाँहरूले एउटा शिक्षा दीक्षा आर्जन गरेर हामीलाई यो स्थानसम्म, यो ठाउँसम्म पुर्याएको छ। त्यही अनुरूप आज हामी हिजो हाम्रो पालामा टुकी बालेर, मटितेल बालेर, राँको बालेर पढ्ने अवसर थियो। त्यो अवसरलाई हामीले कुल्चँदै, त्यो अवसरलाई हामीले हटाउँदै आज हामी कुनै पनि सौर्य ऊर्जा भनौँ, पेल्टी सेट भनौँ, माइक्रो हाइड्रो भनौँ, तपाईँको चाहिँ लघु जलविद्युत भनौँ, ती कुराहरूलाई विकासको थलो लिँदै हामीले हरेक कुराहरूलाई चाहिँ अहिले आज अगाडि बढ्ने क्रममा यो तपाईहरूको समाजले पनि हिजो केही समयदेखि 6 महिना यता अन्धकारमा रहेको, नबनेको, बिग्रिएको एउटा पेल्टीसेटलाई आज निर्माण गर्नुभएको छ। आज चाहिँ उज्यालोमा बस्ने पाउने एउटा समय मिलाउनु भएको छ। त्यही भएको कारणले गर्दाखेरि यो योजनाको निम्ति, यो एउटा बत्तीको निम्ति अवरोध र खटेर काम गर्नुहुने यो कार्यक्रमको सभापति, कार्यक्रम सञ्चालक लगायत साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभनेदेखि आज हामी अघि नै मैले भने, अबका हाम्रो बालबच्चाहरू, अबका हाम्रो आमा बुबाहरू, अबका हामी युवाहरू कुनै पनि अँधेरोमा बसेर बस्ने सक्ने स्थिति छैन। त्यसो हुनाले गर्दाखेरि हामीलाई अत्यन्तै नितान्त आवश्यकता यी कुराहरूलाई मध्यनजर गर्न जरुर छ। हिजो हामीले भन्यौँ, ओखलढुङ्गामा, कटारीमा, जिरीको लामसागोमा रोड खन्दैछन् अरे, त्यहाँ चाहिँ यातायात आइसक्यो अरे भन्दाखेरि हामीलाई चाहिँ हाम्रो नाति पलातीको पालामा पनि यो ठाउँमा विकास आउँदैन होला, गाडी चढ्न पाइँदैन होला भन्ने एउटा अनुभूति थियो। ती अनुभूतिहरू साँच्चै हाम्रो छोटो उमेर हुँदाखेरि नै, छोटो समय हुँदाखेरि नै हामीले अनुभूति गरेका छौँ। ती कुराहरूलाई हामीले मनन गर्न पाएका छौँ। आज हामीले स्वास्थ्य, शिक्षा, विद्युत, यी खानेपानी लगायतका विकासका पूर्वाधारहरूलाई अगाडि बढाउनु भनेदेखि हामीले निश्चय नै यो देशमा, यो ठाउँमा जन्मिएको भान हुँदैन, हामीले त्यो महसुस गर्न सकिँदैन भन्ने मलाई लाग्छ। त्यो हुनाले गर्दाखेरि तपाईँ हामी विकासमा लम्किनको निम्ति यी कुराहरूलाई अगाडि बढाउनु जरुर छ। अब सोलुखुम्बु जिल्लामा सम्मानीय माननीय हेमकुमार राईको सुरवीरको प्रतिनिधित्वमा केही वर्षभित्र नै केन्द्रीय प्रसारण सहितको लाइन यो 1.5 वर्षभित्र सोलुखुम्बु जिल्लालाई चाहिँ अँध्यारो मुक्त क्षेत्र घोषणा गर्ने उहाँको चाहिँ एउटा प्रतिबद्धता छ। त्यसमा तपाईँ हामी जस्तै युवाहरू, त्यसमा तपाईँ हामी जस्तै सचेत नागरिकताहरूको एउटा नागरिकहरूको खाँचो परेको छ। हिजो तिङ्ला काण्डले गर्दाखेरि केही वर्ष हाम्रा योजनाहरू, केही वर्ष हाम्रो सोलुखुम्बु जिल्लाको कार्यक्रमहरू स्थगित हुँदै सरेको छ। मलाई जहाँसम्म लाग्छ त्यहाँको जस्तो, त्यहाँको जनताहरूको जस्तो हाम्रो मानसिकताहरूलाई परिवर्तन नगरिकन विकासको सम्भाग भएको कुराहरूलाई चाहिँ हामीले अगाडि बढाइयो भनेदेखि निश्चय नै हामीले सोचेको समयभित्र हामीले विकासका पूर्वाधारहरूलाई हामीले सहज ढङ्गबाट उपलब्ध गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। सधैँभरि कल्याण गरिरहोस् र यसरी नै अरू समयहरूमा पनि चाहिँ बसेर तपाईँ हामी आज जसरी बस्यौँ त्यसरी नै बसेर चाहिँ एउटा कार्यक्रमहरू विभिन्न अरू निर्णायक कुराहरूमा छलफल गर्नु पायोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।